यशैयाको पुस्तक 8 अध्याय यसको 13 पद। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग नै त डराउनु। तिमी केवल सर्वशक्तिमान परमप्रभु परमेश्वरसँग मात्र डराउनु। तिमीले केवल उहाँकै आदर गर्नुपर्दछ। तिमी उहाँसँग मात्र डराउनु पर्दछ। डर यो एउटा जालो जस्तै हो भनेर पवित्र वचनले भन्दछ। मानिसको हृदयलाई अशान्त बनाउने खालका थुप्रै कारण डर हुने गर्दछ। अब अगाडि के हुने हो भन्ने कुराको डर, कसैलाई अन्धकारसँगको डर, कसैलाई ऋणदेखिको डर, कसैलाई सन्तानको कारण हुने डर, परीक्षादेखि डर, कतिपय जीवजन्तु तथा तिनीहरूको आक्रमणको डर, पानी अनि आगोदेखिको डर, असफलतादेखि डर आदि जस्ता कुराहरूलाई लिएर धेरै नै मानिसहरू डराउने गर्दछन्। मानिसहरूदेखि नै डराउनेहरू पनि थुप्रै छन्। मृत्युदेखि डराउनेहरू पनि हुन्छन्। शैतान र उसको शक्तिदेखि पनि मानिसहरू डराउने गर्दछन्। यसरी र अन्य विभिन्न कारणहरूदेखि डराउने मानिसहरू परमेश्वरसँग जुन प्रकारले डराउनु पर्ने हो, जसरी परमेश्वरको भय मान्नु पर्ने हो, त्यसो भएको हुँदैन। परमेश्वरसँग भय हुनु वा परमेश्वरसँग डराउनु भनेको अन्य बाँकी डर भयहरूभन्दा एकदमै फरक कुरा हो। परमेश्वरको डर भयले परमेश्वरसँग नजिक र गाढा सम्बन्ध दृढ बनाइराख्नु अनि उहाँसँगको सम्बन्धमा अगाडि बढिरहनु हो, जुन भय परमेश्वरको सर्वश्रेष्ठताको कारण हुनुपर्दछ। परमेश्वरदेखि हामीलाई अलग गराउने खालका हरेक कामहरू या मानिसहरूदेखि हामीहरू टाढा रहन सक्नुपर्दछ। यस प्रकारको प्रेम अनि भय परमेश्वरप्रति भएको खण्डमा परमेश्वरले असाधारण शक्ति प्रदान गर्नुहुन्छ, जुन अरू कसैसँग डराउँदैन। जब परमेश्वर स्वयं हामीहरूको पक्षमा हुनुहुन्छ भने कुनै पनि शक्ति हामीहरूको विरुद्धमा हुन र हामीलाई कसैले पनि डराउन सक्दैन। मृत्युले पनि हामीलाई डराउन र हराउन सक्दैन। धेरैजसो मानिसहरूमा परमेश्वरलाई आदर गर्नुपर्ने विषयको बारेमा शङ्काहरू हुने गर्दछ। हामीहरूको बोली वचन, हामीले गर्ने काम अनि हाम्रो जीवन वा व्यवहार परमेश्वरलाई स्वीकार्य हुनुपर्दछ। यही नै त्यहाँ आदरको कारण बन्दछ। अशुद्ध वा अपवित्र जीवन परमेश्वरले कहिले पनि स्वीकार गर्नुहुन्न। परमेश्वरलाई खुसी र प्रसन्न पार्न योग्य पवित्र जीवन हामीहरूले बिताउन सकौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।